ल सुनिएको छ। अब सबै साथीहरूले कमेन्ट गर्न चाहिँ रेडी हुने। अघि नै अब एमसिक्यू एमसिक्यू भन्दा भन्दै विष्णु सरकोमा पनि कमेन्ट गर्दा गर्दा थाक्नु भयो होला होइन। ल अब शिक्षा खण्डको पनि हामी त्यसै गरी अगाडि बढ्छौँ। युनिट 1 को क्वेसनहरू छ, अलिकति सम्भावित जस्तो लागेको क्वेसनलाई चाहिँ मैले यहाँनिर जोडेको छु, जुन चाहिँ हाम्रो फिडब्याक सहितको हुनेछ है, जुन चाहिँ हाम्रो फिडब्याक सहितको हुनेछ। साथीहरूले फटाफट कमेन्ट गर्नु होला, कतिको कमेन्ट पढ्न सक्छु कतिको सक्दिनँ, जे भयो भने साथीहरूले फटाफट कमेन्ट चाहिँ गर्ने। रेकर्डेड क्लास आउँछ, लेख्ने हो हामी त भन्नुभएको छ, लेख्नु पर्दैन। यो क्लासको एउटा पनि स्क्रिनसट गर्नु पर्दैन, मैले बोलेको सुन्ने, क्लास सकिने बित्तिकै यसको पिडिएफ नोट तपाईँहरूको गुगल क्लासरुममा आउँछ। ठिक छ, मैले भनेको बुझ्नुभयो? यो क्लास सकिने बित्तिकै तपाईँलाई 10 मिनटभित्रमा यो आउँछ। त्यसैले स्क्रिनसट गरेर मोबाइल भर्ने काम, कपीमा लेख्ने काम गर्दै नगर्नुहोस्, कपी पेस्ट त्यो यताउता त्यो केही पनि नगर्ने, अब एकदम आनन्दले बस्ने, कमेन्ट गर्ने है त। ल त्यसो हो भने सुरु गर्दा हुन्छ साथीहरू, रेडी हो? ओके हो? फिडब्याक सहित के छ है, फिडब्याक सहित के छ? ल ल अब नलेख्ने है। ल एकदमै भिडियो पनि आउँछ, पिडिएफ नोट पनि आउँछ, चिन्ता नगर्ने। सुरुको प्रश्न चाहिँ हामीले युनिट 1 को हेर्छौँ है आज। युनिट 1 को पनि पार्ट 1 हो यो। जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ, भोलि बाँकी रहेको भिडियो आउँछ, यो पार्ट 1 हो। पार्ट 1 को क्वेसनहरू अलिकति टपिक धेरै छ, त्यही भएर मैले 1 बाटै सुरु गरेँ। शिक्षाको सङ्कुचित अर्थ कुन हो? शिक्षा ल्याटिन भाषाबाट आएको भन्ने कुरा थाहा छ, एजुकेसन। त्यसो हो भने एजुकेसनको सङ्कुचित अर्थ कुन हो? निर्धारित शिक्षा, आकस्मिक शिक्षा, विशेष शिक्षा, माथिका सबै। त्यसो हो भने यसको सही उत्तर हुन्छ अप्सन ए, निर्धारित शिक्षा। सङ्कुचित शिक्षा भनेको औपचारिक शिक्षा जस्तै हो भनेर हामीले भनिसकेका छौँ। त्यसो हो भने यसको थप जानकारी हेर्नुहोस्, यसको थप जानकारी हेर्नुहोस्। शिक्षालाई साँघुरो वा सीमित दायरामा राखेर हेर्ने दृष्टिकोण शिक्षाको सङ्कुचित अर्थको रूपमा लिन सकिन्छ। त्यसै गरी विद्यालयको चार घेराभित्र दिइने शिक्षा, यो भनेको अलिकति बढी औपचारिक शिक्षासँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी पाठ्यपुस्तक अध्ययन गरेर प्राप्त हुने ज्ञानलाई मान्यता दिने गर्दछ। औपचारिक शिक्षासँग चाहिँ विशेष गरी शिक्षाको सङ्कुचित अर्थ केन्द्रित हुन्छ। ठिक छ, प्रश्न नम्बर 1 मा काहीँ के कन्फ्युजन छ साथीहरू? छैन है। शिक्षाको सङ्कुचित अर्थ भन्यो भनेदेखि निर्धारित शिक्षा, साँघुरो शिक्षा, सीमित शिक्षा, त्यसै गरी औपचारिक शिक्षा, शिक्षण संस्थाबाट प्राप्त हुने शिक्षा, पुस्तकीय ज्ञान आदि कुरालाई शिक्षाको सङ्कुचित, सङ्कुचित भनेको सानो, साँघुरो, न्यारो भन्छौँ हो। त्यसैले चाहिँ हामीले शिक्षाको सङ्कुचित अर्थलाई निर्धारित शिक्षा भनेर बुझाउनु पर्यो, बुझ्नु पर्यो है। ल प्रश्न नम्बर 2, इङ्ग्लिस देख्ने बित्तिकै डराउने होइन, इङ्ग्लिस देख्ने बित्तिकै आकस्मिक शिक्षालाई पनि प्रश्न पारिदिन्छु आलोकजी एकछिनपछि, क्रमशः आउँछ। Education is a life long process from conception to death. यो भनेको शिक्षा चाहिँ अब के भन्ने, जन्मेदेखि मृत्युसम्म अथवा कोक्रोदेखि चियानसम्म हो। यो कुन अर्थसँग मेल खान्छ? सङ्कुचित हो कि शाब्दिक हो कि व्यापक हो कि वास्तविक हो? साँच्चै हो त कि व्यापक हो त? सङ्कुचित र शाब्दिक त हुँदैन। त्यसो हो भने मैले साथीहरूलाई झुक्क्याइन, यसको सही उत्तर हुन्छ अप्सन सी, व्यापक। व्यापक, ब्रोडर भन्छौँ हामी। वास्तविकमा त्यो हुँदैन, वास्तविकमा फरक छ। त्यसैले हामी यहाँनिर हेर्छौँ जन्मेदेखि मृत्युसम्म निरन्तर शिक्षा भन्ने बित्तिकै केसँग जोडिएर आउँछ त? केसँग जोडिएर आउँछ? वास्तविकसँग। त्यसो भने वास्तविक भनेको के त भन्दाखेरि शिक्षालाई कुनै निश्चित विधिसँग मात्रै जोडेर नहेरी शिक्षालाई निरन्तर शिक्षासँग जोडेर हेर्ने, शिक्षालाई जीवनभर चलिरहने प्रक्रियाको रूपबाट स्वीकार गर्ने। त्यसै गरी व्यक्ति जन्मेर मृत्यु नहुँदासम्म केही न केही सिक्छ है, यो निरन्तर सिकाइ हो, नियमित रूपमा सिकाइ चाहिँ प्राप्त हुन्छ भन्ने मान्यता यसले जोडेर राख्ने गर्दछ। त्यसै गरी सामाजिक वातावरण र परिवेशबाट आर्जन गरेको ज्ञान, सिप, अनुभवलाई सँगालेर शिक्षाको रूपमा लिने भनेको उसले सामाजिक परिवेशबाट प्राप्त गरेको शिक्षा पनि के रहेछ त? व्यापक शिक्षा रहेछ। भनेपछि यो फराकिलो अवधारणा हो भन्ने कुरा बुझ्नु पर्यो। जसरी सङ्कुचित शिक्षाले चाहिँ विद्यालयबाट मात्रै प्राप्त हुने शिक्षा भन्दछ भने व्यापकले चाहिँ त्योभन्दा फरक तरिकाबाट जानु पर्दछ भन्ने मान्यता राख्ने गर्दछ। तेस्रो प्रश्न, शिक्षा त्रिध्रुवीय प्रक्रिया हो जसमा शिक्षक, विद्यार्थी र समाज हुने गर्दछन्। यो कसको मान्यता हो? शिक्षा त्रिध्रुवीय प्रक्रिया हो जसमा शिक्षक, विद्यार्थी र समाज हुने गर्दछन्। यो कसको मान्यता हो? रुसो, एडम्स, एडम्सन, डिबे। यहाँ मैले अप्सन झुक्क्याउने नै गरेर राखेको छु अप्सन चाहिँ है। ल, सही उत्तर कुन होला भन्नुहोस् त साथीहरू। ल, रुसो त होइन पक्कै पनि। एडम्स, एडम्सन, डिबे। एडम्स भन्ने बित्तिकै दुईमुखी हो, त्यसो भने कि एडम्सन कि डिबे। त्यसो हो भने हामीलाई थाहा छ शिक्षक, विद्यार्थी, समाज, जोन डिबे सही उत्तर हो। त्यसो हो भने थप जानकारी हेर्नुहोस्, थप जानकारी अलिकति बढी महत्त्वपूर्ण छ है साथीहरू। त्यसो हो भने शिक्षा दुईमुखी, दुई ध्रुवीय, द्विपक्षीय, बिपोलार प्रोसेस भनेको छ। यो एडम्सको हो। कसको हो? एडम्सको हो। दुई ध्रुवीय, त्यसमा जम्मा दुईटा ध्रुव के के? शिक्षक अनि विद्यार्थी। त्यसो हो भने शिक्षा तीन ध्रुवीय प्रक्रिया, ट्रिपोलार, त्रिपोलार, तीन मुखी, त्रिमुखी, त्रिपक्षीय, त्रिध्रुवीय, शिक्षक, विद्यार्थी, समाज। के के रहेछ? शिक्षक, विद्यार्थी, समाज। हो नमिताजी, तपाईँले भने ठिक छ। शिक्षक, विद्यार्थी, समाज, जोन डिबे। त्यसो हो भने एडम्सनको चाहिँ के त सर भन्दाखेरि शिक्षा प्राप्त गर्ने तीनटा संसार छन्, प्रकृति, समाज, नैतिकता। यी तीनटा चिज पाउनलाई शिक्षक, विद्यार्थी र पाठ्यक्रम बीच चाहिँ अन्तर्क्रिया हुनुपर्छ। ठिक छ? प्रकृति, समाज र नैतिकता यी तीनटा बीच अन्तर्क्रिया हुने चाहिँ कोसँग त? शिक्षक, विद्यार्थी, पाठ्यक्रम। त्यसो हो भने समाज भनेर जोडेर आउँछ, समाज भनेर जोडेर आउँछ जोन डिबे। शिक्षक, विद्यार्थी, पाठ्यक्रम। त्यसो हो भने पाठ्यक्रम भनेर जोडेर आउँछ एडम्सन। एडम्स भन्ने व्यक्ति र एडम्सन भन्ने व्यक्ति फरक व्यक्ति हुन्। एडम्स भन्ने व्यक्ति र एडम्सन भन्ने व्यक्ति फरक व्यक्ति हुन्। यो एउटै छ कसरी आउँछ भन्नुभएको छ अनिसा बरुवालजीले। एउटै कसरी छ हो साथी? उस्तै छ भन्नुहोस् न, एउटै छ नभन्नुहोस्। मामा र फुपूका छोराहरू हुन्? होइनन्। ल, एउटै होइन हो साथी। प्रकृति, समाज, नैतिकता तिनटै चिज टोटल फरक छ। पाठ्यक्रम र समाज फरक छ नि त, फरक छ नि त। ओहो लौ न, यहाँ पाठ्यक्रम आयो, पाठ्यक्रम आउने बित्तिकै एडम्सन लाउने, समाज आउने बित्तिकै जोन डिबे लाउने। किन पनि जोन डिबे सम्झिने भन्दा यदि समाज छैन भने कहिलेकाहीँ समुदाय दिएको छ भने पनि समुदाय दिँदा पनि हामीले कुन उत्तर टिक लाउने? समुदाय आउँदा पनि हामी जोन डिबे नै टिक लगाउने है। किनभने जोन डिबेले के भनेको छ? स्कुल के छ? स्कुल मिनिएचर सोसाइटी भनेको छ नि त। School as a miniature society, त्यो भनेको विद्यालय समाजको उपपद्धति भनेको छ। त्यसो हो भने समाज भनेर जोडेर आउँदा जोन डिबे, पाठ्यक्रम भनेर जोडेर आउँदा एडम्सन, दुई ध्रुवीय भन्दाखेरि एडम्स। हामीले यो कक्षा कोठामा व्हाइट बोर्डमा डिटेलली छलफल गरेका छौँ साथीहरू। यो प्रश्न प्रासमा शिक्षक सेवामा सोधिरहेको छ। ठिक छ, नयाँ साथीहरू हुनुहुन्छ, झुक्किनु भएको छ भने सोध्न सक्नुहुन्छ, नभए मैले रेकर्डेड क्लासमा एकदमै क्लियर गरेर चाहिँ राखेको छु, हेर्नु होला झुक्किने साथीहरूले। ठिक छ, प्रश्न नम्बर 3 क्लियर हो साथीहरू? क्लियर छ? गुड। त्यसो भने हामी अगाडि बढ्छौँ। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4, शिक्षासँगै जोडेर है सिकाइको 4 स्तम्भ। कहिलेकाहीँ सिकाइको 4 स्तम्भको ठाउँमा सिकाइको ठाउँमा शिक्षाका 4 स्तम्भ नि भन्न सक्छ। 4 pillar of education, 4 pillar of learning, 4 pillar of quality education. गुणस्तरीय शिक्षाका 4 खम्बा, खम्बा, स्तम्भ, पिल्लर जे भने पनि कुरो एउटै हो। त्यसो हो भने सिकाइका 4 स्तम्भ यो कसको अवधारणा भन्यो भने युनिसेफ, संयुक्त राष्ट्रसङ्घ, युनेस्को, युएनडिपी। सुमनजी ए हो। लौ न प्रभु, मैले यो त भनिसकेको छु त क्लासमा। अब साथीहरूलाई एउटा टिप्स भनिदिन्छु है। एउटा टिप्स के भनिदिन्छु भने युनेस्को भनेको शिक्षासँग सम्बन्धित संस्था हो। युनेस्को भनेको शिक्षासँग सम्बन्धित संस्था हो। अरू भनेको शिक्षासँगै सम्बन्धित भए पनि शिक्षासँगैको चाहिँ जोडिने संस्था होइन। त्यसैले हाम्रो सही उत्तर हुन्छ अप्सन सी सही उत्तर हुन्छ है। ठिक छ। त्यसो हो भने 4 पिल्लर अफ एजुकेसन, शिक्षाका 4 स्तम्भ, सिकाइका 4 स्तम्भ भन्यो भने कसको?
स्कुल is dead कसको भनेको छ? स्कुल is dead त अनि रेमरको होइन। ल त्यसो हो भनेदेखि थप जानकारी के के? सिकाइका चार स्तम्भ के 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 भन्नुहोस् त? Learning to know, learning to do, learning to be, learning to live together. हामीले क्लासमा पुरै छलफल गरिसकेका छौँ, मात्र तपाईँलाई रिफ्रेसको लागि मात्रै जोडेको छु है साथीहरू। नयाँ साथीहरू कोही यदि हुनुहुन्छ भने भन्नका लागि मात्रै हो। त्यसो हो भने जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, बन्न वा हुनका लागि सिकाइ, सँगै बस्न वा जिउनका लागि सिकाइ। त्यसो हो भने अङ्ग्रेजीमा पनि सोधिदिन सक्छ, झुक्किन सक्छ है, अङ्ग्रेजीमा पनि हुनसक्छ। अङ्ग्रेजीमा रहेछ भने पनि केही छैन, know, do, be, live together. अहिले पाँचवटा हो सर भन्नुभएको छ। अहिले पाँचवटा भनेर तपाईँले भने पनि प्रश्न सोध्ने बेलामा धेरै चलेको परिभाषा भनेको फोर पिल्लर अफ एजुकेसन, नझुक्किने है त्यसमा। फोर पिल्लर अफ एजुकेसन यो कसको अवधारणा? युनेस्को। के के? नो, do, be, together. ठिक छ, चारमा क्लियर हो साथीहरू? के छ, बुझ्दै हुनुहुन्छ? अब यो यस्तै हो साथीहरू, यो क्लास अब के गर्ने, यो स्लाइडबाट जोडेको क्लास हो, एमसिक्यू यस्तै हुन्छ अब, किनभने कन्टेन्टमा हो भनेदेखि पुरै जोडेर यो यसरी, यो यसरी, यो यसरी भनेर पुरै व्याख्या गर्न सकिन्थ्यो, त्यसरी यहाँ सम्भव छैन। नयाँ साथीहरूको लागि मात्रै प्लस हुने गरेर जोडेको छु, रिफ्रेसमेन्ट क्लास हो भनेर बुझ्दा हुन्छ। यसमा डिटेल युनिट कभर हुँदैन, किनभने हामीले 3-4 पटक क्लास गरिसकेका छौँ। यसरी गर्दाखेरि बेस्ट होला कि भन्ने मात्र मेरो एउटा आइडिया हो। प्राविमा त छैन नि भन्नुभएको छ। अब शिक्षाको खण्ड छ छैन जोड्ने होइन, जताबाट पनि सोधिदिन सक्छ, कन्टेन्टमा भएका भन्दा बाहिर। अहिले यहाँ हेर्नुहोस् न, अहिले यहाँसँग जोडेका कुराहरू सबै युनिटसँग रिलेटेड नहुन पनि सक्छन्, तर मैले यहाँ राखेको कुरा इक्जामको लागि इम्पोर्टेन्ट पनि छन्, किनभने पुरै वेबसाइटहरू अरू अरूबाट पनि खोजेर राखेको छु क्या क्वेसन। अहिले एकछिनपछि इङ्ग्लिसका दुई चारवटा नयाँ क्वेसन देख्नुहुन्छ, नझुक्किने, इङ्ग्लिसका क्वेसनमा नझुक्किने है, किनभने सोधिदिन सक्छ। अनि यो कन्टेन्टमा छैन, मसँग क्लासमा जोडिँदै गर्दाखेरि साथीहरूले यति चाहिँ विचार गर्नु पऱ्यो, कन्टेन्टमा छैन भन्नु परेन क्या। सर शिक्षाको नोट नआउनुको कारण के होला भन्दा चाहिँ नोट आइरहेको छ, ल नोट आएको छ, अगाडि बढौँ है, गफ पनि गरौँला, कुराकानी पनि गर्दै अगाडि बढौँला, भइहाल्यो। ल, देशको तालिम राष्ट्रप्रतिको माया, यो शिक्षाको कस्तो परिभाषा हो? देशको तालिम राष्ट्रप्रतिको माया, यो शिक्षाको कस्तो परिभाषा हो? बृहत, परम्परागत, सङ्कुचित, आधुनिक। नझुक्किने है साथी, यसो सोच्नुहोस् त, अलिअलि सम्झिनुहोस् त। तालिम, राष्ट्र, यो अलि पुरानो पुरानो जस्तो लागेन? तालिम भन्छ, राष्ट्र भन्छ, यो माया भन्छ, अलि पुरानो पुरानो जस्तो लाग्यो। फर्स्ट टाइम सुनेको भन्नुभएको छ, ठिक छ, फर्स्ट टाइम सुनेर केही फरक पर्दैन, खासै सोध्ने होइन, तैपनि सोध्छ कि भनेर जानेको त जानिहाल्नु भयो नि। त्यसो हो भने यो अवधारणा पुरानो अवधारणा जस्तै लागे तापनि, सरी यो सी होइन, पख्नुहोस् है, यहाँ मिस्टेक भएको छ, यो परम्परागत है, यो सङ्कुचित हुँदैन, सङ्कुचित भन्ने हुँदैन है, यो बी। ओके साथीहरू, तपाईँहरूले सोधेको सबै प्रश्नको उत्तर मसँग छ क्या। मलाई अहिले क्वेसन नगर्नुहोस्, म अन्तिममा भन्छु साथीहरू, नबुझेको कुनै छ भने मलाई कमेन्ट गर्नुहोस् भन्छु, त्यतिखेर कुरा गरौँला है, अहिले कन्फ्युज नहुने। ल त्यसो हो भने परम्परागत कसरी भन्नुभएको छ? यो पुरानो मान्यता हो कि अहिले कसैले राष्ट्रप्रतिको माया नै शिक्षा हो कसैले भन्छ? भन्नुहोस् त धामीजी, अहिले कसैले देशको तालिम शिक्षा हो भन्छ? भन्दैन क्या, यो पुरानो मान्यता हो, त्यही भएर परम्परागत अवधारणा। थप जानकारी, यो माथिको भनाइ चाहिँ कसको हो भन्दाखेरि कौटिल्यको हो, ठिक छ। माथिको भनाइ कसको हो? कौटिल्यको हो। अन्य परम्परागत परिभाषाहरू, अब मैले क्याटेगोरी नै छुट्याइदिएँ कि यी चाहिँ परम्परागत हुन सक्छन् है भनेर। जस्तै मानिसमा रहेको अन्तर्निहित पूर्णतालाई चाहिँ व्यक्त गर्नु शिक्षा हो। के रहेछ त? अन्तर्निहित पूर्णतालाई व्यक्त गर्नु शिक्षा हो, यो विवेकानन्द। मानिसमा भएको सम्पूर्णताको पहिचान नै शिक्षा हो, विवेकानन्द। यहाँ विवेक भएको छ, विवेकानन्द। त्यसो भए सम्पूर्णताको पहिचान, पूर्णतालाई चाहिँ व्यक्त गर्ने शिक्षा नै चाहिँ के हो त? शिक्षा हो, यो चाहिँ विवेकानन्द। त्यसो हो भने शरीर, मन र आत्मा महात्मा गान्धी। शरीर, मन र आत्मामा रहेका असल कुरा बाहिर निकाल्नु, के रे त? असल कुरा बाहिर निकाल्नु।
असल कुरा बाहिर निकाल्नु महात्मा गान्धी। पहिचान, सम्पूर्णताको पहिचान विवेकानन्द। यो सुरुको खासै महत्त्वपूर्ण छैन, दोस्रो महत्त्वपूर्ण छ। स्वच्छ शरीर स्वच्छ दिमागको निर्माण एरिस्टोटल वा अरस्तु। स्वच्छ शरीरमा स्वच्छ मनको निर्माण भनेपछि स्वच्छ जहाँ आउँछ, स्वच्छ आउने बित्तिकै अरस्तु, ठिक छ। स्वस्थ आउने बित्तिकै अरस्तु, असल कुरा बाहिर महात्मा गान्धी, सम्पूर्णताको पहिचान विवेकानन्द। यो अलिकति परम्परागत अवधारणा हो भन्ने तरिकाले मात्रै जोड्न खोजेको। म्युट भयो, कसरी म्युट भयो? छैन, सुन्नु भएको छैन? पुष्पाजी ठिक छ ल, ठिक छ, म्युट छैन, सुनेको छ है। ओके ल डन। त्यसो हो भने म अगाडि बढेँ। शिक्षा जीवन हो, जीवन शिक्षा हो। यो महत्त्वपूर्ण क्वेसन है साथीहरू। प्रश्न नम्बर 6 महत्त्वपूर्ण, अघिको महत्त्वपूर्ण होइन, होइन भनेको तुलनात्मक रूपमा कम हो। मैले कसरी पढाएको छु? शिक्षा जीवन हो, जीवन शिक्षा हो। हो भन्ने व्यक्ति को हो? हो भन्ने व्यक्ति को हो? जोन लक हो कि जोन डिबे? म त्यति भन्छु, अब झुक्क्याउँदिनँ धेरै। फ्रोबेल अनि क्रो एन्ड क्रो होइन। त्यसो हो भने हो भन्ने व्यक्ति को हो? मैले के गरेर लक लाउने भनेको थिएँ? बगैँचा गोडमेल गरेर लक लाउने भनेको थिएँ। त्यसो हो भनेदेखि यसको सही उत्तर के हुन्छ त? Option A John Locke. अब म के भन्ने क्या साथीहरू, यो प्रश्नमा बिगार्नु पर्ने ठाउँ के पनि छैन। मैले यति भन्छु क्या, अब के भन्ने क्या साथीहरू, म त छक्क पर्छु। अब साथीहरूलाई एमसिक्यूमा पनि गाली गर्नु परेपछि मेरो के काम बाँकी रह्यो त? यति बुझ्नुहोस्, मैले कति भनेको छु, जीवन शिक्षा हो, शिक्षा जीवन हो। हो भन्ने व्यक्ति को हो? जोन लक हो। हो भन्ने व्यक्ति को हो? जोन लक हो। हो क्या हो? हो भनेको गोडमेल गरेर लक गर्ने हो भनेको छु मैले। के भनेको छु रे त? गोडमेल गरेर लक गर्ने हो। हो भन्ने व्यक्ति लक हो, होइन भन्ने व्यक्ति डिबे। अब यहाँ हेर्नुहोस्, त्यसो हो भने बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ, मानिसको विकास शिक्षाद्वारा हुन्छ। त्यसो भए बिरुवा कहाँ हुन्छ? बगैँचामा। अनि बगैँचाको के गर्ने? गोडमेल गर्ने। गोडमेल कसले गर्ने? जोन लकले गर्ने। हो कि होइन? हो। हो भनेको शिक्षा जीवन हो, जीवन शिक्षा हो। मैले कन्सेप्ट एकदम क्लियर गरिदिएको छु साथी, इम्पोर्टेन्ट छ। लक लगाउने सर भन्नुभएको छ, एकदमै गोडमेल गर्ने, लक लगाउने, लक लगाएको छ कि छैन? छ। त्यो छ भनेको हो, लक लगाएको हो, हो भनेको लक हो, सिद्धो। ल त्यसो भने उस्तै छ, व्यक्तिको असल नैतिक चरित्रको विकास। चरित्रको विकास भन्यो भने हर्बर्ट, खासै महत्त्वपूर्ण छैन। फ्रोबेलको के छ? फेरि बिन्दु भन्ने होइन, त्यो बिन्दु भनेको पाठ्यक्रमतिरको परिभाषा हो। आन्तरिक गुणलाई बाहिर ल्याउनु, यो बाहिर फक्रिन बाँकी रहेको, त्यसै गरी तर फक्रिएको वस्तु बालकको आन्तरिक, यो सबै पढ्नु पर्दैन तपाईँले। किवर्ड हेर्नुहोस्, यहाँ मैले पुरै राखिदिए पनि यसको किवर्ड भनेको आन्तरिक गुणलाई बाहिर ल्याउने शिक्षा, ठिक छ। आन्तरिक गुणलाई बाहिर ल्याउने प्रक्रिया नै शिक्षा हो, यो फ्रोबेल। असल चरित्र हर्बर्ट, गोडमेल जोन लक। त्यसो हो भने क्रमिक र प्रगतिशील विकास, हामीले प प भनेर हेरेका थियौँ, क्रमिक र प्रगतिशील विकास पेस्टालोजी, ठिक छ। त्यो फ्रोबेल बिन्दु त्यो पाठ्यक्रमको हो है साथी, यसको होइन। यसमा चाहिँ आन्तरिक गुणलाई बाहिर ल्याउने भन्छ। क्रमिक र प्रगतिशील विकास पेस्टालोजी, प प भनेका छौँ। त्यसो हो भने वातावरणलाई नियन्त्रण गरी सम्भावना पुरा गर्न सक्ने क्षमताको विकास जोन डिबे। शिक्षा जीवन हो, जीवन शिक्षा हो, त्यसैले शिक्षा भनेको वृद्धि हो। शिक्षा के हो त? वृद्धि हो। शिक्षा वृद्धि हो। यो पनि कसको? यो पनि कसको? जोन डिबेको हो। शारीरिक विकासका लागि खाना, सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ, यो पनि जोन डिबे हो। शिक्षा जीवन हो, जीवनको तयारी होइन। खाना वृद्धि होइन, जोन डिबे। के रे त? के रे त? खाना वृद्धि होइन, जोन डिबे। खाना शरीरका लागि खाना, सामाजिक विकासका लागि शिक्षा। किनभने जोन डिबेले त जहिले पनि समाजसँग जोड्ने हो नि त, त्यही भएर सामाजिक विकासका लागि जसरी शिक्षा चाहिन्छ त्यसै गरी शारीरिक विकासका लागि खाना चाहिन्छ।
ठिक छ, यो स्लाइड इम्पोर्टेन्ट छ। यदि क्वेसन सोध्यो भने यहाँबाट सोध्ने सम्भावना धेरै छ है साथीहरू। काहीँ केही कन्फ्युजन छ? मैले क्लासमा एकदमै भनेको छु, हो लक गरेको हो, गोडमेल गरेर लक गरेको हो, होइन होइन डिबे, खाना डिबे, वृद्धि डिबे, खाना खाएपछि वृद्धि हुन्छ, खाना खाएपछि वृद्धि हुन्छ, हो कि होइन? होइन होइन, जोन डिबे। क्लियर साथीहरू? क्लियर हो? एकदमै झुक्क्याउने यो दुईटा क्वेसन सोधिरहन्छ। त्यसो भने अगाडि बढौँ। ल, म कहाँ जाउँ, म कहीँ पनि जान्न। कसले यस्तो अपराध गर्यो यहाँ थाहा छैन मलाई। ल 7, कसले गर्यो गर्यो, म केही बुझ्न सकिनँ, आफैले त गरे होला फेरि। पूर्व योजनाका आधारमा निश्चित समय र स्थानमा निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित पाठ्यक्रमका आधारमा निश्चित व्यक्ति वा संस्थाद्वारा दिइने। यो त प्रश्नमै उत्तर छ हौ, यति सजिलो छ, यति सजिलो छ नि। के भन्यो यहाँ भन्दाखेरि निश्चित, सबै निश्चित क्या, निश्चित समय, समय निश्चित, स्थान निश्चित, पाठ्यक्रम निश्चित, तालिम दिने मान्छे पनि निश्चित, संस्था पनि निश्चित, अनि अन्तिममा के दिने? प्रमाणपत्र वितरण गरिने। अन्तिममा के गर्ने? प्रमाणपत्र वितरण गर्ने हो। यस्तो शिक्षालाई के भनिन्छ? अनौपचारिक, औपचारिक, अनियमित, नियमित। यसको सही उत्तर के हुन्छ साथीहरू? 7को ए भन्दै हुनुहुन्छ, कल्पनाजी ए भन्दै हुनुहुन्छ। हो, आँखा अलिकति कमजोर भयो क्या साथीहरूको। लौ न, यस्तो प्रश्न बिगार्न पाइँदैन क्या। मैले अघि नै भनिदिइसकेँ होइन, सो भइसक्यो। यसको उत्तर हुन्छ औपचारिक। औपचारिक, निश्चित निश्चित निश्चित, सक्यो। त्यसो हो भनेदेखि औपचारिक शिक्षाको बारेमा थप जानकारी हेर्नुहोस्। औपचारिक शिक्षाको बारेमा थप जानकारी हेर्नुहोस्। औपचारिक शिक्षालाई हामी फर्मल एजुकेसन भन्छौँ। यो कक्षा कोठामा सञ्चालन हुन्छ। प्रारम्भिक विद्यालयदेखि माध्यमिक विद्यालय, त्यसपछि कलेज अथवा विश्वविद्यालयसम्म अथवा विश्वविद्यालयमा सुरु हुन्छ। यसको रूप अन्तर्गत चाहिँ विद्यार्थीलाई आधारभूत शैक्षिक सिप सिकाइन्छ, आधारभूत शैक्षिक सिप नै सिकाइन्छ। औपचारिक शिक्षाको सुरुवात विद्यालयबाट हुन्छ। ए, अनौपचारिक भएको छ, गुड। त्यसो भने यसलाई औपचारिक बनाउने है साथीहरू। ठिक छ, ल औपचारिक बनाउनुहोस् न, यति त बुझिहाल्नुहुन्छ नि साथीहरूले। यस्तो हुन्छ क्या साथीहरू, एकदम व्यस्त छु म, एकदम व्यस्त हुँदा पनि समय बचाएर चोरेर बनाएको स्लाइड हो यो। योभन्दा अगाडि कुनै पनि क्लासमा प्रस्तुत गरेको स्लाइड क्लास होइन यो। तपाईँले यो क्वेसन अहिलेसम्म कहीँ पनि देख्नु भएको थिएन, मेरो पेजमा मैले कहीँ पनि सो गरेको छैन। अनि नयाँ क्वेसन बनाउँदाखेरि असार लागेको छ भनेर चाहिँ एकदमै असार पुरै लागेको छ। अनि तपाईँहरूलाई अलिकति न्युनेस होस् भनेर, अलिकति युनिकनेस होस् भनेर यसो समय बचाएर आधी घन्टा एक घन्टाको टाइम बचाएर बनाएको कुरा हो यो। त्यसो हुँदाखेरि चाहिँ अलिकति काहीँ काहीँ मिस्टेक हुनसक्छ, त्यसलाई करेक्सन गरिदिने है। अब किनभने हामी एउटै चाहिँ उसमा जोडिएका साथीहरू छौँ, त्यसमा त्यति धेरै फरक पर्दैन भन्ने मलाई लाग्छ। ल त्यसो हो भने म अगाडि बढेँ। परम्परागत रूपमा चाहिँ विद्यालय शिक्षाको निश्चित संरचना। ल त्यसो हो भनेदेखि निश्चित संरचनाको रूपमा चाहिँ विकास हुँदै आएको छ। यो पद्धति नियमित रूपमा चल्दै आएको भनेको पहिला पहिला गुरुकुल शिक्षा हुँदा पनि पहिलेको प्राचीन शिक्षादेखि नै कुन शिक्षा चल्दै आयो भन्दाखेरि यही शिक्षा चल्दै आयो भनेको गुरुसँग जाने, तोकिएकै समयमा पढ्ने हो, ती सबै कुरा भनेको परम्परागत रूपमा चल्दै आएको निश्चित पद्धति निश्चित ठाउँमै भनेको तोकिएकै समयमा भवन हुन्छ, पाठ्यक्रम तोकिएको हुन्छ, पाठ्यक्रम अनुसारका तोकिएकै पूर्वनिर्धारित पाठ्यपुस्तकहरू हुन्छन्, योजनाबद्ध हुन्छ, यो खर्चिलो हुन्छ। हो यस्ता खालका कुराहरू चाहिँ केमा हुन्छ? औपचारिक शिक्षामा हुने गर्दछ। सबै कुरा के हुन्छ यसमा? निश्चित हुने गर्दछ। सजिलो फर्मल एजुकेसन पढ्नु है, अरू पनि त्यस्तै छ कि जस्तो लाग्यो। सबै साथीहरूको कमेन्ट हेरिरहेको छु मैले, एकछिन वेट गर्नुहोस् है। सबै त्यस्तो भयो भने त काम लागेन नि त।
एकैछिन वेट गर्नुहोस् है साथीहरू, म थोरै सेटिङ मिलाइहाल्छु। ल अब भने है त, अब कुराकानी ठिक छ। ल ल अब देखिँदैन एन्सर, एन्सरै देखियो भने त फेरि भएन नि त। पुरानो भन्यो भने पनि औपचारिक नै है साथीहरू। ल प्रश्न नम्बर 8, औपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन? औपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन भन्नुहोस् त? लचिलो, महँगो, योजनाबद्ध, पूर्वनिर्धारित। औपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन? पर्दैन कुन भनेको क्या? लचिलो, महँगो, योजनाबद्ध, पूर्वनिर्धारित। त्यसो हो भने पर्दैन कुन भन्दाखेरि लचिलो चाहिँ पर्दैन। लचिलो भनेको फ्लेक्सिबल चाहिँ पर्दैन, यो लचिलो हुँदैन, यो के हुन्छ? कठोर हुन्छ। त्यसो हो भने औपचारिक शिक्षाका अन्य विशेषताहरू हेर्नुहोस्। तुलनात्मक रूपमा बढी खर्चिलो, औपचारिक पद्धतिमा बाँधिएको, स्थिर स्वरूपको हुने, अस्थिर हुँदैन क्या, जे छ सबै तोकिएको हुन्छ, त्यसैले यो स्थिर छ। सैद्धान्तिक वा साधारण शिक्षामा जोड दिन्छ, बढी प्रचलित विधि हो, पूर्व निर्धारित योजनामा आधारित वा पूर्ण रूपमा चाहिँ के छ, यो संरक्षित शिक्षा छ। त्यसै गरी निश्चित स्वरूपमा दिने भनेपछि पूर्व निर्धारित योजनामा आधारित चाहिँ यो शिक्षा हो, निश्चित स्वरूपमा दिन्छ, यो भविष्यतर्फ उन्मुख हुन्छ, भविष्य उन्मुख शिक्षा हो, विद्यालय वा विश्वविद्यालय तहमा दिने शिक्षा हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, प्रश्न नम्बर 8 मा धेरै कन्फ्युजन छैन। अब 9, प्रश्न नम्बर 9, सिकारुको रुचि, चाहना, आवश्यकतामा आधारित भएर औपचारिकता भन्दा बाहिर रहेर प्रदान गर्ने शिक्षा। औपचारिकता भन्दा बाहिर, सिकारुको रुचि, चाहना, आवश्यकतामा आधारित, दुईटा प्रश्न हो यो साथीहरू। सिकारुको रुचि, चाहना, आवश्यकतामा आधारित शिक्षा कुन हो? औपचारिकता भन्दा बाहिर रहेर प्रदान गर्ने शिक्षा कुन हो? अनौपचारिक, औपचारिक, अनियमित, नियमित। त्यसो हो भने यसको सही उत्तर हुन्छ अप्सन ए, अनौपचारिक। किनभने अनौपचारिक शिक्षा के हो? आवश्यकतामा आधारित हुन्छ। त्यसो हो भने यसको थप जानकारी हेर्नुहोस्। सिकारुको रुचि, चाहना र आवश्यकतामा आधारित औपचारिकताभन्दा बाहिर रहेर प्रदान गर्ने शिक्षा, सिपमूलक शिक्षा, साक्षरता शिक्षा, प्रौढ शिक्षा, महिला शिक्षालाई हामी यसको उदाहरणको रूपमा चाहिँ लिन सक्दछौँ। त्यसो हो भने अनौपचारिक शिक्षाको समयमा लचकता हुन्छ। अघि नै हामीले नपर्ने कुन भनेको थियौँ नि, हो, औपचारिकमा नपर्ने चाहिँ अनौपचारिकमा पर्ने हो। त्यसो हो भनेदेखि यसमा शिक्षक हुँदैनन्, शिक्षकको सट्टा को हुन्छन्? सहजकर्ता हुने गर्दछन्। औपचारिक स्वरूपको जस्तो पाठ्यक्रम निर्धारित हुँदैन, निश्चित हुँदैन, तर पाठ्यक्रम चाहिँ भने हुन्छ। के छ त? पाठ्यक्रम चाहिँ हुन्छ, तर निर्धारित यही नै हुनुपर्छ 100% भन्ने खालको पाठ्यक्रम हुँदैन। यो लचिलो पद्धति हो, यो स्वतन्त्र पद्धति भन्ने कुरा हुन्छ। अनौपचारिक शिक्षाको स्थापना भन्नुभएको कि अनौपचारिक शिक्षा केन्द्रको स्थापना भन्नुभएको कृष्ण धामीजी? जीवन पर्यन्त कुन भन्नुभएको छ? जीवन पर्यन्त चाहिँ अनियमित शिक्षा। यो जीवन पर्यन्त हुँदैन, निश्चित हुन्छ, तर निश्चित भनेको पुरै त्यो कठोर तरिकाको हुँदैन। यो जीवन र कामसँग सम्बन्धित हुन्छ। यो आवश्यकता, रुचि र प्रवृत्तिलाई जोड्ने काम गर्दछ। ल, त्यसो हो भने अगाडि बढ्छौँ हामी। ल, प्रश्न नम्बर 10, अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन? अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन? औपचारिक शिक्षाको परिपूरक, आवश्यकतामा आधारित, पूर्ण रूपमा स्वतन्त्र, लचिलो सिकाइ पद्धति। झुक्क्याउने क्वेसन छ है साथी, मैले भनिदिइसकेँ, यो प्रश्न झुक्क्याउने क्वेसन हो। एकदम पढेको भन्दा बाहेकको साथीले यो प्रश्नको उत्तर मिलाउन सक्नुहुन्न, मैले भनिदिइसकेँ। धेरै साथीहरूको उत्तर मिस्टेक आएको छ र इक्जाममा कहिलेकाहीँ झुक्क्याउने यस्तै क्वेसनले हो। मैले झुक्क्याउने नै भनेर बनाएको क्वेसन हो, मलाई थाहा छ। अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन? त्यसो हो भने औपचारिक शिक्षाको परिपूरक हो। औपचारिक शिक्षाको परिपूरक वैकल्पिक भनेकै अनौपचारिक हो, आवश्यकतामा आधारित पनि हुने हो, लचिलो पनि हो, तर पूर्ण रूपमा स्वतन्त्र हुँदैन। किन भन्दाखेरि पूर्ण रूपमा स्वतन्त्र हुने भनेको अनियमित शिक्षा हो, तर स्वतन्त्र मात्रै भने भए अनौपचारिक, स्वतन्त्र मात्र भने भए अनौपचारिक, पूर्ण रूपमा स्वतन्त्र भनेको हुँदा यो अनियमित हो। पूर्ण रूपमा स्वतन्त्र अनियमित हो, औपचारिक शिक्षाको परिपूरक अनौपचारिक नै हो, पूर्ण रूपमा स्वतन्त्र हुने अनियमित हो, यो आवश्यकतामा आधारित हुन्छ, लचिलो सिकाइ पद्धति पनि हो। 10मा नझुक्किने, परिपूरक हो, अस्ति सोधेको यस्तै क्वेसन हो। थप जानकारी, व्यक्तिगत विकास, आत्मनिर्भरता र मानवीय दक्षताको विकासमा सहयोगी हुन्छ यो। सहभागीको अत्याधिक सक्रियता, साझेदारी प्रक्रियाबाट अनुभव आदान प्रदान हुन्छ। औपचारिक शिक्षामा जस्तो बन्देज हुँदैन, भनेको यही हुनुपर्छ भन्ने कठोर प्रवृत्ति यसमा हुँदैन। व्यक्तिको रुचि र चाहना अनुसार पढाइ हुने गर्दछ। औपचारिक शिक्षाको परिपूरक, वैकल्पिक, अतिरिक्त, समकक्षी र जीवन पर्यन्त चलिरहने। अब ध्यान दिने है साथी, अब ध्यान दिने, फेरि सरले लेखिहाल्नुभयो ओहो भनेर यहाँ झुक्किने होइन। मैले यहाँ जीवन पर्यन्त भनेर यो लेखे पनि एउटा मात्र जीवन पर्यन्त शिक्षा कुन भन्यो भने अनियमित। नझुक्किने है, फेरि सरले लेखाउनु भएको छ भनेर नझुक्किने। तर प्रश्न सोध्यो औपचारिक शिक्षाको समकक्षी, औपचारिक शिक्षासँगै जोडिएर औपचारिक शिक्षासँगै जीवन पर्यन्त शिक्षा भन्यो भने, औपचारिक शिक्षासँगै जोडिएर जीवन पर्यन्त भन्छ भने अनौपचारिक होइन भने जीवन पर्यन्त शिक्षा कस्तो भन्यो भने अनियमित। क्लियर? मैले भने बुझ्नुभयो कि बुझ्नु भएन? औपचारिक शिक्षाको परिपूरक भन्यो, औपचारिक शिक्षासँगै जोडेर औपचारिक शिक्षाको परिपूरक र जीवन पर्यन्त भनिदियो, सँगै जोडेर आउँछ भनेदेखि अनौपचारिक होइन भने मात्र जीवन पर्यन्त शिक्षा कस्तो भनिदियो भनेदेखि जीवन पर्यन्त शिक्षा अनियमित। एउटा मात्रै सोद्धा सँगै जोडेर सोध्छ भने त्यो अनौपचारिक। अगाडि बढ्छौँ हामी। अनियमित शिक्षा, औपचारिक फर्मल, के छ, नन फर्मल छ अनि इन्फर्मल छ। त्यसो भने अनियमित शिक्षा, अनियमित शिक्षा, अनियमित शिक्षालाई अर्को कुन नामले चिनिन्छ? अनियमित शिक्षालाई अर्को कुन नामले चिनिन्छ? प्राकृतिक शिक्षा, आकस्मिक शिक्षा, अरीतिक शिक्षा, माथिका सबै। भनेपछि यसको सही उत्तर के छ? माथिका सबै। अब हामीले बुझ्नु पर्यो, प्राकृतिक शिक्षा भन्नु प्राकृतिकमा आफै सिकिने, आकस्मिक रूपमा सिकिने, रित नपुगिकन अरितपूर्वक क्या, रित पुग्यो भने त्यो औपचारिक हुन्छ, रितै नपुगी भयो भने त्यो अनियमित हुन्छ। थप जानकारी हेर्नुहोस्, यो आफै सिकिने हो, यसमा शिक्षकको आवश्यकता पर्दैन। उद्देश्य नतोकिकन कुनै पनि सङ्गठनमा नगइकन सिकिने शिक्षा, कुनै पनि समय, स्थान, उमेरमा प्राप्त हुने, कुनै पनि समयको यसमा बन्देज छैन, कुनै उमेरको बन्देज छैन। प्राकृतिक एवं आकस्मिक रूपमा प्राप्त हुने शिक्षा शिक्षक वा सहजकर्ता नहुँदा पनि सञ्चालन हुने शिक्षा हो, जसमा प्रेरणा वा परिस्थितिको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रेरणाको भनेको म सिक्छु भन्ने खालको भावना चाहिँ त्यहाँनिर हुनुपर्छ अथवा सक्रियता चाहिँ हुनुपर्छ। त्यसैले यो के हो त? पूर्ण स्वतन्त्र हो। जुनसुकै समयमा नि सिकिन्छ है यो, जुनसुकै समय कसैले राति सुतेको बेलामा सपनामा राम्रो खालको म्यासेजवाला सपना देख्यो भने त्यहाँ पनि सिकेको हुन्छ, भनेको अनियमित हो क्या, एकदम पूर्ण स्वतन्त्र। ल, अब तपाईँहरूलाई अलिकति गाह्रो लाग्ने विषयमा प्रवेश गरेँ। शिक्षाको कार्य र शिक्षाको सामाजिक उद्देश्य, व्यक्तिगत उद्देश्य तपाईँहरू बढी झुकिनुहुन्छ। शिक्षाको व्यक्तिगत कार्यमा कुन पर्दैन? शिक्षाको व्यक्तिगत कार्यमा कुन पर्दैन? व्यक्तित्व विकास, नैतिकताको विकास, व्यावसायिक निपुणता, नागरिक गुणको विकास। यहाँनिर तीनटा व्यक्तिगत कार्य छ, एउटा राष्ट्रिय कार्य छ। अब भन्नुहोस् राष्ट्रिय कार्य कुन हो? राष्ट्रिय कार्य कुन हो? राष्ट्रिय कार्य नागरिक गुणको विकास हो। त्यसैले शिक्षाको व्यक्तिगत कार्यमा कुन पर्दैन? नागरिक गुणको विकास पर्दैन। त्यसो हो भने हेर्नुहोस्, नागरिक गुणको विकास के हो? राष्ट्रिय कार्य हो। नागरिक गुणको विकास के हो? राष्ट्रिय कार्य हो है। अब भन्नुहोस्, जनशक्तिको विकास शिक्षाको कस्तो कार्य हो? जनशक्तिको विकास शिक्षाको कस्तो कार्य हो? राष्ट्रिय कार्य, व्यक्तिगत कार्य, नागरिक कार्य, सामाजिक कार्य। जनशक्ति, अब जनशक्ति कसलाई आवश्यक पर्छ? अप्सन ए राष्ट्रलाई आवश्यक पर्छ। त्यसैले यो के हो? राष्ट्रिय कार्य हो।
त्यसो हो भनेदेखि राष्ट्रिय कार्यमा के के पर्छन्? राष्ट्रिय कार्यमा के के पर्छन्? नागरिक गुणको विकास अघि हेरिसक्यौँ, राष्ट्रिय विकास परिहाल्यो, राष्ट्रिय एकता परिहाल्छ, जनशक्तिको विकास अघि नै आइहाल्यो, राष्ट्रप्रेमको भावना, नेतृत्व विकास, जनशक्ति विकास, वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा। त्यसो हो भने मलाई भन्नुहोस् त, मलाई भन्नुहोस्, व्यावसायिक दक्षता, व्यावसायिक दक्षता यो शिक्षाको कुन कार्य हो? एबिसिडी भन्नु पर्दैन क्या। अब व्यावसायिक दक्षता शिक्षाको कुन कार्य? अप्सन ए, व्यावसायिक दक्षता व्यक्तिगत कार्य है साथीहरू, व्यक्तिगत कार्य बी हुन्छ। यो कन्टेन्ट भन्दा बाहिर क्वेसन, यो कन्टेन्ट भन्दा बाहिर क्वेसन है। र इक्जाममा सोध्यो भने कहिलेकाहीँ प्रश्न बनाउने मान्छेको मोडमा भर पर्छ। अलिकति युट्युब अथवा अलिकति भनौँ न अब गुगलतिरबाट अलिकति बढी एआईतिरबाट अलिकति बाहिर सोसियल मिडियाबाट इन्फ्लुएन्स भएको मान्छेले प्रश्न बनाउँछ भने यस्ता खालको क्वेसन बनाउँछ जुन हामीलाई कोर्समा मिल्दैन जस्तो लाग्छ तर कोर्ससँगै सम्बन्धित हो। In the context of education what does the acronym STEAM stand for? अरू केही नबुझ्नुहोस्, STEM को फुल फर्म के हो? अथवा STEM भनेको यो विषयहरूको एउटा समूह हो। यो स्टिमभित्र के के पर्छ? स्टिममा के के पर्छ ल भन्नुहोस्। यो सोध्न सक्छ, एकदम पोसिबल, मोर पोसिबल है। ल स्टिममा के के पर्छ? अब STEM सबैमा STEM छ, सबैमा STEM छ। अब नझुक्किने, कण्ठ गर्ने, धेरै साथीहरूले त मिलाइसक्नु भएको छ। ए साइन्स, टेक्नोलोजी, सोसल होइन, साइन्स, टेक्नोलोजी, इकोनोमिक्स होइन, engineering, mathematics, science, technology, engineering, mathematics. Option A सही उत्तर। स्टिममा नपर्ने कुन पनि भनिदिन सक्छ, विशेष गरी सोध्ने यस्तै क्वेसन है। स्टिममा पर्ने कुन नपर्ने कुन भन्छ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स, यो प्रश्न सोध्यो भने इङ्ग्लिसमा सोध्छ, यस्तै गरी सोध्छ। त्यसो हो भनेदेखि अब याद भयो सर भन्नुभएको छ, अरू पनि छ नि त। स्टिममा चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स पर्छ। अङ्ग्रेजीमा चाहिँ पढ्न सक्नुहुन्छ फुर्सदको समयमा। ल त्यसो हो भनेदेखि 3R मा के के पर्छ? इक्जाममा यस्तो पनि सोधिन सक्छ, 3R मा के के पर्छ? 3R, 3R तपाईँलाई लाग्ला 3R भन्ने बित्तिकै RRR आउँछ, होइन, त्यस्तो होइन। यो ट्रेडिसनल्ली हो, यो पहिला थियो। यो 3RS भन्छ नि, 3RS अथवा 3R भन्छ। यो भनेको 3R भनेको एजुकेसनको यो चाहिँ ट्रेडिसनल हो। अघिको चाहिँ के हो? अघिको चाहिँ यो मोडर्न हो। त्यसो हो भने ट्रेडिसनल्लीमा चाहिँ 3R मा के के पर्थ्यो? रिडिङ, राइटिङ, आर्थमेटिक अथवा अरिथमेटिक भन्छौँ। त्यसो हो भने तिनवटा रिडिङ, राइटिङ र अरिथमेटिक, यो तिनवटा चाहिँ के हो त? पर्ने, अरू नपर्ने। RRR भनेको सर यहाँ त आर आएन त, आर नआए पनि हामी प्रश्न सोद्धाखेरि 3R भनेर सोध्ने चलन छ। अब क्वाड्रिभम, क्वाड्रिभम भन्छ। अब यो क्वाड्रिभममा के पर्छ भन्दाखेरि अरिथमेटिक, म्युजिक, ज्योमेट्री, एस्ट्रोनोमी। यो पनि परम्परागत है साथीहरू, यस्तो अलिकति कण्ठ गर्नुपर्छ। RRR खोजेर हुँदैन है साथीहरू। ल ठिक छ, छुटेको साथीहरूले पछि रेकर्डेड क्लास हेर्नु होला। तपाईँले भने जस्तो 3R भनेर RRR खोजेर मिल्दैन। त्यसो हो भने क्वाड्रिभममा कुन पर्छ भन्यो भने चारवटा मैले यहाँ राखिदिइहालेँ। ठिक छ, यो थप जानकारी हो, स्क्रिनसट गर्नु पर्दैन, क्लास सकिने बित्तिकै PDF note बनाएर म राखिदिन्छु। ल, अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? ध्यान दिने है, यस्तो प्रश्नमा हामी चिप्लेको थाहा हुँदैन। हेलो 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 गाइजहरू, झुक्कियो त साथीहरू, गाह्रो भयो त। लौ न प्रभु, यो के भयो यस्तो अचम्म। लिट्रेसी डे र एजुकेसन डे फरक हो। लिट्रेसी डे र एजुकेसन डे फरक हो।
यो अन्तर्राष्ट्रिय शिक्षा दिवस भनेको छु मैले, अन्तर्राष्ट्रिय साक्षरता दिवस होइन, अन्तर्राष्ट्रिय साक्षरता दिवस होइन साथीहरू, अन्तर्राष्ट्रिय साक्षरता दिवस फरक हो। अब यहाँ हेर्नुहोस्, 24 January as International Day of Education. March 8मा के हो? महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस। सेप्टेम्बर 8मा के हो? अन्तर्राष्ट्रिय साक्षरता दिवस। साथीहरू तब त धेरै जान्ने हुनुहुन्छ, अब नझुकिने। अन्तर्राष्ट्रिय शिक्षा दिवस भनेको इन्टरनेसनल डे अफ एजुकेसन होइन, त्यो जनवरी 24 हो। सेप्टेम्बर 8मा साक्षरता दिवस। अब साक्षरता दिवस र शिक्षा दिवसमा के फरक छ सर मलाई सोध्ने होइन। शिक्षकमा 3टा छन्, साक्षरतामा 4वटा छन् भनिदिन्छु, त्यति हो, म अरू केही भन्दिनँ यसमा। अनि विश्व शिक्षक दिवस कहिले? अक्टोबर 5मा। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8मा। अन्तर्राष्ट्रिय महिला दिवस कहिले? मार्च 8मा। त्यसो हो भने नेपालमा पहिलो पटक शिक्षा दिवस 2031 साल फागुन 12 गते निशुल्क प्राथमिक शिक्षाको घोषणा शुभारम्भ कहिले थियो? निशुल्क प्राथमिक शिक्षाको सुरुवात कति सालमा थियो? 2020 साल माघको 13 गते झापाको बुधबारेबाट चाहिँ के भएको? सुरु भएको, प्राथमिक शिक्षाको सुरुवात भएको, उद्घाटन भएको। तर घोषणा कहिले भएको? घोषणा चाहिँ 31 साल फागुन 12 गते भएको। शिक्षाको उज्यालो घामबाट कसैले वञ्चित हुन नपरोस् भनेर मनाइएको। अनि अहिले शिक्षा दिवस कहिले मनाइन्छ? अहिलेको शिक्षा दिवसको अगाडि राष्ट्रिय थपेको छ। अहिलेको शिक्षा दिवसको अगाडि के थपेको छ? राष्ट्रिय थपेको छ। त्यसैले राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। 3टा दिवस लगातार। असोज 1 गते कुन दिवस? असोज 1 गते कुन दिवस? विज्ञान दिवस। असोज 1 गते कुन दिवस? विज्ञान दिवस। 2 गते कुन दिवस? शिक्षा दिवस। 3 गते कुन दिवस? संविधान दिवस। कन्टिन्यू। त्यसो हो भने कहिलेको निर्णय अनुसार, गत वर्ष सोधिसकेको क्वेसन हो यो, कहिलेको निर्णय अनुसार 80 जेठ 9 गतेसम्म, 80 जेठ 9 गतेको निर्णय अनुसार है। ल के छ साथीहरू, मजा आइरहेछ? मजा आइरहेछ नि होइन? मजा त आइहाल्छ नि, प्रश्नको उत्तर बिग्रिरह, यहाँभन्दा मजा कहाँ खोज्न जाने, गाह्रो छ। ल शिक्षाको सामाजिक उद्देश्य कुन होइन? सामाजिक उद्देश्य कुन होइन? शिक्षाका सामाजिक कार्य त 4वटा छन्, थाहा छ नि त हामीलाई। शिक्षाका सामाजिक कार्य 4वटा छन् बुब्रेकरका अनुसार, तर यहाँ सामाजिक उद्देश्य भनेको छु। शिक्षाका जम्मा दुईटा उद्देश्य छन्, एउटा सामाजिक उद्देश्य, एउटा व्यक्तिगत उद्देश्य। त्यसो हो भने सामाजिक उद्देश्य कुन होइन? सामाजिक उद्देश्य कुन होइन? नेतृत्व विकास चाहिँ होइन, नेतृत्व विकास होइन। नेतृत्व विकास कुन हो त? नेतृत्व विकास चाहिँ, नेतृत्व विकास कुन हो त? नेतृत्व विकास अब सामाजिक नभएर के हो त? नेतृत्व विकास चाहिँ व्यक्तिगत हो, व्यक्तिगत उद्देश्य हो क्या साथी। अब व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्यमा झुक्किनुहुन्छ भनेदेखि व्यक्तिगत उद्देश्यमा अन्तर्निहित क्षमताको विकास, नेतृत्व विकास, व्यावसायिक दक्षताको विकास, फुर्सदको समयको सही सदुपयोग। अब सामाजिक उद्देश्य खोज्नुहुन्छ भने संस्कृतिको संरक्षण, चरित्र विकास, सामाजिकीकरण, जनशक्ति विकास। हामीसँग जम्मा दुईटा मात्रै उद्देश्य छन्, एउटा व्यक्तिगत, एउटा सामाजिक। 16 नम्बर सकियो, स्क्रिनसट गर्नु पर्दैन। अघि नैबाट साथीहरू सोधे हुनुहुन्थ्यो, आउँछ साथी आउँछ साथी भने थिएँ म। The school is dead यो कसको अवधारणा हो? स्कुल is dead, school मरिसक्यो, यो कसको अवधारणा हो? स्कुल is dead यो कसको अवधारणा भन्दा डी रेमरको हो। कसको हो? रेमरको हो। यो भनेको अलिकति अब यो औपचारिक शिक्षाभन्दा अनौपचारिक शिक्षामा चाहिँ जोड गर्नुपर्छ भन्ने कुरालाई यहाँनिर जोडेको हो। त्यसो हो भने थप जानकारी हेर्नुहोस्, थप जानकारी अलिकति बढी महत्त्वपूर्ण छ। सजिलो छ त। डेड भनेको मर, मर भनेको रेमर होइन? सरिताजीले सही भन्नु होइन? रेमर, मर, मर भनेको रेमर, सिद्धिहाल्यो। Deschooling society, deschooling society, school नै नगइकन पढ्ने भन्ने खालको समाजको अवधारणा गर्ने को हुन्? इभान इलिच। डिस्कुलिङ सोसाइटी कसको अवधारणा? इभान इलिचको। पेडागोजी अफ the oppressed कसको किताब हो? ब्याङ्किङ एजुकेसन, यो कसको अवधारणा हो? पाउलो फ्रेरे। ब्याङ्किङ एजुकेसनको अवधारणा भन्दा पनि यो फर्मल एजुकेसन चाहिँ ब्याङ्किङ हो भनेको छ क्या। फर्मल एजुकेसन चाहिँ ब्याङ्किङ कन्सेप्ट हो, त्योभन्दा बाहिर हुनुपर्छ भन्ने धारणा दिने व्यक्ति को हुन्? पाउलो फ्रेरे हुन्। क्रिटिकल पेडागोजीको चाहिँ प्रतिपादक को हुन् भन्दा पाउलो फ्रेरे। क्रिटिकल पेडागोजीको प्रतिपादक पनि पाउलो फ्रेरे हुन्।
ब्याङ्किङ एजुकेसनसँग जोडिने पनि पाउलो फ्रेरे नै हुन्। यो प्रश्न सोधिसकेको छ। पेडागोजी अफ the oppressed यिनको प्रसिद्ध पुस्तकको नाम भयो। अनि अर्निङ फर टुमरो, यो एल्भिन टोफ्लरको हो। अर्निङ फर टुमरो भनेको अब टुमरोको लागि चाहिँ अर्निङ, भोलिको लागि चाहिँ यो चाहिँ सिकाइ अथवा अर्निङ भनेको भोलिको लागि कमाइ, यो अल्भिन टोफ्लरको। त्यसो हो भने the school is dead Herbert रेमरको, old educational crisis HB कम्सको। त यसो सुन्न बुझ्नलाई काम लाग्छ भनेर मात्रै है साथीहरू। ओल्ड एजुकेसनल क्राइसिस एचबी कम्सको, Crisis comes, crisis comes, life long education Batchelor, life long education Batchelor. ठिक छ, अलि नयाँ नयाँ जस्तो लाग्यो, केही केही नयाँ जस्तो लाग्यो, ठिक छ। शिक्षक सेवा आयोगमा त सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, प्रासतिर हो भने ठ्याक्कै सोधिदिने हो यस्तो कन्सेप्ट। ल गुड, नयाँ अलिअलि केही न केही नयाँ कुरा जोडेको छु। प्रश्न नम्बर 18, मानव अधिकार घोषणा पत्रमा शिक्षा कुन धारामा व्यवस्था गरिएको छ? मानव अधिकार घोषणा पत्रमा शिक्षा कुन धारामा व्यवस्था गरिएको छ? धारा 28, 26, 31, 29 भन्यो भने कुनमा त? धारा 26मा। मानव अधिकारको घोषणा पत्रमा धारा 26मा शिक्षाको व्यवस्था गरिएको छ। मानव अधिकारको मा चाहिँ शिक्षा भनेको 1948कोमा चाहिँ धारा 26मा छ। बाल अधिकार महासन्धिमा 28 र 29मा छ। एउटा मात्रैमा छैन, दुईटामा छ, 28 र 29मा छ। त्यसै गरी बाल अधिकारका चारवटा स्तम्भ अघि नै हामीले हेरेको चाहिँ फोर पिल्लर अफ एजुकेसन हो। अघि नै हामीले हेरेको युनेस्को फोर पिल्लर अफ एजुकेसन हो। अहिले हेरेको हामीले फोर पिल्लर अफ के हो त? चाइल्ड राइट्स हो। यो भनेको बाल अधिकारका चारवटा स्तम्भ, बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता। यो प्रासतिर सोध्ने क्वेसन, लाइसेन्सतिर सोध्ने क्वेसनको प्याटर्न हो। आयोगमा पनि सोधिन सक्छ कि भनेर थप जानकारी यहाँ जोडेँ। बाल बचाउ, बाल विकास, बाल सहभागिता, बाल संरक्षण। दिगो विकासको लक्ष्यमा लक्ष्य नम्बर 4मा के छ? गुणस्तरीय शिक्षा छ। नेपालको संविधानको 2072मा चाहिँ के छ? धारा 31मा शिक्षाको कुरा उल्लेख गरिएको छ। 18 क्लियर। 19, अङ्ग्रेजी देखेर डराउने होइन, अङ्ग्रेजी क्वेसन देखेर डराउने होइन है साथीहरू, अनि हराउने पनि होइन, कराउने पनि होइन, कमेन्ट गर्ने कुरो। What is the primary purpose of education भनेको शिक्षाको प्राथमिक उद्देश्य कुन हो भनेको छ। To provide employment, to develop critical thinking, to entertain student, to maintain social status. Simple question छ, हेर्ने बित्तिकै बुझ्न सक्नुहुन्छ। पढेपछि के हुन्छ? पढेपछि के हुन्छ? जागिर मात्रै पाइने कुरा हो कि त्यहाँनिर चाहिँ विद्यार्थीले मनोरञ्जन गर्ने हो कि सामाजिक मान्यता मात्रै हुने हो कि उसको चाहिँ समालोचनात्मक चिन्तन अथवा समालोचना सोचाइको चाहिँ विकास हुने गर्दछ त भन्दाखेरि अप्सन बी हाम्रो सही उत्तर हो, टु डेभलप क्रिटिकल थिङ्किङ। यसले के भन्छ त भन्दाखेरि आत्मा अथवा आलोचना अथवा आलोचनात्मक सोचमा आलोचना भनेको चाहिँ अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आलोचना गर्ने क्या भनेको यो हुन सक्छ यो नसक्ने भन्ने कुरा क्रिटिकल। अब चाहिँ आलोचनात्मक सोचमा जानकारीको विश्लेषण गर्ने, प्रमाणको मूल्याङ्कन गर्ने, तर्कसहित निष्कर्ष निकाल्ने क्षमता हुन्छ। यो कारणले चाहिँ हो भनेर त्यहाँ भन्न सक्नुहुन्छ। त्यसैले यसमा चाहिँ के हुन्छ, निष्कर्ष चाहिँ तर्कसहित बोल्न सक्ने क्षमताको विकास हुन्छ। यसले विद्यार्थीहरूमा अनुमानहरू गर्ने, अनुमान गर्ने प्रश्न, बहुपरिप्रेक्ष्यहरूको विचार गर्ने, व्यवस्थित रूपमा समस्या समाधान गर्नलाई यसले के गर्छ त, प्रोत्साहित गर्छ। त्यसैले शिक्षाको प्राथमिक उद्देश्य यो चारवटा विकल्प हेर्दाखेरि चाहिँ यसरी हुन्छ है। गुड। त्यसो हो भने आजको अन्तिम क्वेसन, आजको अन्तिम क्वेसन है साथीहरू, 20वटा मात्रै क्वेसन छ। Which organization is responsible for global education statistics and के छ इनिसिएटिभ्स? अब यो केही पनि छैन, विश्वव्यापी शिक्षासँग जोडिने तथ्याङ्क अथवा तीसँग जोडिने जति पनि कुराहरू छन् कुन संस्थासँग बढी जोडिन्छ, कुनसँग बढी जोडिन्छ, यो कुन अर्गनाइजेसन चाहिँ बढी जिम्मेवार हुन्छ क्या यो ग्लोबल एजुकेसनको सँग चाहिँ जोडेर आउँदाखेरि? युनेस्को, WHO, IMF, WTO। मैले अघि नै भनिसकेँ, हो कि भन्ने होइन, यसको सही उत्तर नै ए हो। थप जानकारी हेर्ने, थप जानकारी हेर्ने है युनेस्को बारेमा। युनेस्को फुल फर्मै के छ? United Nations Educational Scientific and Cultural Organization. UNESCO works promote education and as a fundamental human right, improve the quality of education and ensure inclusive and equitable access to education for all. त्यसो हुँदाखेरि अलिकति बढी शिक्षासँग जोडिएर आउने प्रश्नका धेरै जसो उत्तरसँग मिल्ने भनेको युनेस्को हो। त्यो कन्सेप्ट तपाईँले एउटा माइन्डमा चाहिँ सेट गर्ने है।
किनभने शिक्षासँग जोडिने संस्था नै के रहेछ त? युनेस्को। ई भनेकै एजुकेसन रहेछ, एस भनेको साइन्टिफिक, सी भनेको कल्चरल भयो। ठिक छ। ल 20वटा क्वेसनहरू हामीले गऱ्यौँ, यति गरौँ, धेरै पनि गर्नु हुँदैन। ल कति मिलाउनु भयो, कति मिलाउनु भयो, कति बिगार्नु भयो? अब आजका क्वेसन लगभग हामीले धेरै जस्तो पढेको विषयवस्तु एक दुईटा नयाँ विषयवस्तुमा जोडेर हामीले आज कक्षा चलायौँ। इम्पोर्टेन्ट क्वेसन छ, शिक्षक सेवा आयोगमा सोध्न सक्छ। अब यो एकपटक जाने पछाडि पछिसम्मलाई तपाईँहरूलाई काम लाग्ने विषयवस्तु हो। यसरी चाहिँ जोड्दाखेरि ठिक होला कि भन्ने मात्रै कुराकानी हो। ठिक छ, कस्तो लाग्यो आजको क्लास, कस्तो लाग्यो साथीहरूले कमेन्ट गर्नु होला है भिडियो हेरिसकेपछि।